सबैमा हार्दिक नमस्कार। कक्षा 8 मा अध्ययन गर्नुहुने विद्यार्थी भाइबहिनीहरू, आज हामी फेरि अर्को कक्षा लिएर उपस्थित भइसकेका छौँ। हामी कक्षा 8 को पाठ 14 मा अवस्थित शैक्षिक भ्रमण दैनिकी पाठको आज अन्तिम श्रृङ्खलामा छौँ। हामी अन्तिम पाठ आज प्रस्तुत गर्दैछौँ। अघिल्ला पाठहरूका क्रियाकलापहरूमा यहाँहरू एकदमै सक्रियपूर्वक सहभागी हुनुभयो, त्यसको लागि म फेरि एकचोटि यहाँहरूलाई धन्यवाद भन्छु। आज हामी फेरि त्यस्तै गरी सक्रियतापूर्वक सहभागी हुन्छौँ। यसका लागि यहाँहरू पक्कै पनि किताब कापी कलम लिएर तयारी अवस्थामा बसिसक्नु भएको होला, होइन त? ल, किताब कापी कलम तयार छैन भने पनि तयारी गर्नुहोला है। फेरि मैले त्यही तस्बिर, तपाईँकै पाठको तस्बिर, यो तस्बिरको बारेमा हामीले धेरै चर्चा गरिसकेका छौँ। उर्मिला परियारको तस्बिर अनि शैक्षिक भ्रमण जानका लागि तमतयार भएर बसेका मोटरहरू, बसहरू हामी देखिरहेका छौँ। विद्यालयको प्राङ्गण छ है, र साथीहरू लाइन लागेर हरफमा उभिएर बसभित्र चढ्दै हुनुहुन्छ है। यो सामान्य स्मरण पछाडि आजको कक्षाको पाठ्यवस्तु, आज हामी के के पढ्छौँ, के के गर्छौँ, हामी के के गर्ने, म यहाँहरूलाई त्यो स्मरण गराउँछु। हामी आज भाषिक संरचना अनि वर्णविन्यास र सृजनात्मक अभ्यासहरू गर्छौँ। त्यस अन्तर्गत हामी के गर्छौँ त? पदवर्ग छुट्याउने अभ्यास गर्छौँ सबभन्दा पहिला, अनि काल र पक्षका आधारमा वाक्य परिवर्तन गर्ने अभ्यास गर्छौँ, अनि लिङ्ग, वचन, पुरुष, आदर आदिका आधारमा वाक्य परिवर्तन गर्छौँ, पञ्चम वर्णको पहिचान र प्रयोग गर्छौँ, अनि सुनाइ पाठका अभ्यासहरू पनि गर्छौँ, अनि सिर्जना परियोजना कार्य अन्तर्गत फेरि हामी दैनिकी लेखन अभ्यास गर्छौँ है। अब फेरि तपाईहरूले धेरैचोटि सुनिसक्नु भएको, हामीले धेरैचोटि गरेको दिएका वाक्यमा रेखाङ्कन गरेका शब्दलाई ध्यान दिएर हेरौँ है। म यो छोटो अनुच्छेद यहाँलाई वाचन गरेर पढेर सुनाउँछु। यसमा के के शब्दहरू हुन्, यी शब्दहरू कस्ता कस्ता शब्दहरू हुन्, यहाँहरूले अनुमान गर्नुहोस् है। रमिलाले खाना खाइन्, उनी आमासित खुरुखुरु सहर गइन्, उनीहरू सहर घुमे अनि स्वादिला मिठाई खाए। घर फर्किँदा उनीहरूले सामान पो बिर्सेछन्। रमिलाकी आमाले भन्नुभयो, धत मेरो शुद्धि। ल है, अब यहाँ रेखाङ्कन गरिएका शब्दलाई मैले तल यहाँ टिपेको छु, हेर्नुहोस् है। रमिलामा रेखाङ्कन गरिएको छ, अनि खाइन्, अनि शीत, अनि खुरुखुरु, अनि अनि, अनि स्वादिला, अनि धत। अब यी शब्दहरू यहाँले चिनिसक्नु भएको छ है। रमिला शब्द के होला हेर्नुहोस् त। हो, रमिला शब्द चाहिँ यो नामपद भनेर तपाईँले चिनिसक्नु भएको छ। अनि खाइन् शब्द यो क्रियापद भनेर चिनिसक्नु भएको छ। अनि शीत, स्याबास, शीत नामयोगी भनेर पनि यहाँले चिनिसक्नु भएको छ। अनि खुरुखुरु, जसलाई हामी हेर्नुहोस् त, उनी आमासित खुरुखुरु सहर गइन्, क्रियायोगी होइन भनेर हामीले चिनिसकेका छौँ। अनि अनि हेर्नुहोस् त कहाँ छ, यहाँ छ अनि है, यसले जोड्ने काम गरेको छ नि होइन। उनीहरू सहर घुमे अनि स्वादिला मिठाई खाने, जोड्ने काम केले गर्छ? हो, संयोजकले गर्छ है। अनि स्वादिला हेर्नुहोस् त कहाँनिर छ यो, उनीहरू सहर घुमे अनि स्वादिला मिठाई खाए। कस्ता मिठाई खाए त भन्दा स्वादिला मिठाई खाए। स्वादिला के भयो? हो, स्याबास, स्वादिला विशेषण पद भयो। अनि अन्तिम शब्द के छ हेर्नुहोस् त, धत मेरो शुद्धि। यो धत चाहिँ के होला? स्याबास, यहाँले मिलाइसक्नु भएको छ, धत हाम्रो विस्मयादिबोधक पद हो है। अब हामी अरू अभ्यासहरू पनि गर्छौँ, त्योभन्दा अगाडि यो पदवर्ग छुट्याउनको लागि हामीले सामान्य रूपमा जानकारीमा राख्नुपर्ने केही कुराहरू छन्, यहाँहरूले थाहा पाइसक्नु भएकै कुराहरू हो। म फेरि एकचोटि पुनरावृत्ति गराउँछु है। हामीले पदहरूलाई दुई वर्गमा बाँड्ने गर्छौँ होइन। एउटा विकारी पद हुन्छ, विकारी पद, अर्को अविकारी पद हुन्छ। विकारी पद यहाँलाई थाहा छ, जुन पदको रूप चल्छ, रूपावली हुन्छ, जसलाई हामी लिङ्ग, वचन, पुरुष, आदर आदिको आधारमा परिवर्तन गर्न सक्छौँ, त्यस्ता शब्दलाई, त्यस्ता पदलाई हामी विकारी पद भन्छौँ। अनि अर्को ठ्याक्कै त्यस्तै गरी अविकारी पद हुन्छ। अविकारी पद चाहिँ जसलाई हामी लिङ्ग, वचन, पुरुष, आदर आदिको आधारमा बदल्न नसक्ने, रूप फेर्न नसक्ने पदहरू, त्यस्ता पदहरूलाई हामी अविकारी पद भन्दछौँ। अनि अविकारी पदमा क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात पदहरू पर्दा रहेछन्। अनि हामीले पदवर्ग छुट्याउने बेलामा यिनै पदहरूलाई चिनेर पहिचान गरेर छुट्याउने गर्नुपर्छ है। अनि साथसाथै म अर्को थप जानकारी पनि यहाँहरूलाई गराउँछु। विकारी पदमा के के हुँदा रहेछन्, जस्तै नामपद भनेको कस्तो रहेछ त? यहाँले कक्षामा जानिसक्नुभएका कुराहरू हुन् यी कुराहरू। जस्तै सबै नाम हुन्छ नि विकारी पद। जस्तै कसरी कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भने तपाईँहरू जस्तो साथीले के सोध्नुहुन्छ भने कसरी चिन्ने त, पदवर्गलाई कसरी छुट्याउने भने सामान्य तरिका है म यहाँहरूलाई बताउँछु कसरी चिन्ने भनेर है। अनि सबै नामहरू छ नि, संसारमा भएका सबै मान्छेहरूको नाम त्यो चाहिँ नामपद हुने रहेछ, विकारी पद हुने रहेछ। सबै सहरको नाम, सबै देशको नाम, सबै मानिसको नाम, सबै खानेकुराको नाम अथवा को र के को उत्तरमा आउने प्राय शब्दहरू चाहिँ नाम शब्दहरू हुन्छन् हैन। अनि सर्वनाम त यहाँलाई थाहै छ, नामका सट्टामा आउने शब्द सर्वनाम हुन्छन्। अनि अर्को विशेषणमा चाहिँ यति हामीले ख्याल गऱ्यौँ भने धेरै हदसम्म हामी विशेषण मिलाउन सक्छौँ। कुन, कति, कस्तो, कत्रो र कसको को उत्तरमा आउने पद चाहिँ विशेषण हुन्छन् प्राय है। अनि क्रियापद भनेको चाहिँ कस्तो त? कर्ताले गरेको जुनसुकै काम पनि क्रियापद भयो हैन। कुनै व्यक्तिले गरेको जुनसुकै काम पनि क्रियापद भयो, अथवा कुनै काम वा घटना बुझाउने शब्द चाहिँ के भयो? क्रियापद भयो हैन। अनि अविकारी पद कसरी चिन्ने त भन्दा सबभन्दा पहिला हामीले क्रियायोगीलाई कसरी चिन्ने? क्रियाको ठाउँ बुझाउने, समय बुझाउने र तरिका बुझाउने। अहिले हामी केही नमुनाहरू पनि हेर्छौँ। अनि नामिक पदसँग जोडिएर आउने विभक्ति बाहेकका पद चाहिँ नामयोगी हुने रहेछन् हैन। अनि शब्द र वाक्यलाई जोड्ने पदहरू चाहिँ संयोजक पद हुने रहेछन्। अनि हर्ष, शोक, आश्चर्य आदि बुझाउने यी शब्दहरू चाहिँ विस्मयादिबोधक हुने रहेछन्। अनि आफ्नो छुट्टै अर्थ नभएका तर वाक्यलाई स्वादिलो बनाउने पदहरू यी के हुने रहेछन्? यी चाहिँ भन्दाखेरि निपात हुने रहेछन्। हामीले अघि पनि केही उदाहरणहरू हेरिसकेका छौँ है। अब हामी अभ्यास हेर्दै जाउँ, तपाईँको पाठ्यपुस्तकमा भएका केही अभ्यासहरू हेरौँ अनि हामी यी तालिकाहरूसँग तुलना पनि गरौँ। यी तालिकामा भनिएका कुराहरू तपाईँको अभ्यासमा पनि आउँछन् है। अनि भाषिक संरचना र वर्णविन्यासको अभ्यास 1 मा हेर्नुहोस् त, त्यहाँ के भनिएको छ? हो, दिएका रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस् भनिएको छ। हामी मिलेर पदवर्ग छुट्याउने अभ्यास गरौँ है। कमा के छ हेर्नुहोस् त, मानस पटलमा यात्राको स्मरण र मनमा ऊर्जा भरेर म चाहिँ सुत्ने तर्खरमा लागेँ। कतिवटा शब्द रेखाङ्कन गरिएका छन्। मानस पटल र भरेर म चाहिँ। मानस पटल यो कस्तो शब्द होला? अनुमान गर्नुहोस् त। पक्कै यहाँले अनुमान गरिसक्नु भएको छ, यो नामपद हो। केमा? अघिको हामी परिभाषा सम्झ्यौँ त, केमा? मानस पलटमा है, मानस पटलमा। अनि र यसले के काम गरेको छ हेर्नुहोस् त, जोड्ने काम गरेको छ, संयोजक भइहाल्यो। अनि भरेर यसले तरिका कसरी के गरेर हैन, भरेर यो क्रियायोगी भयो। म नामको सट्टामा प्रयोग भएको छ, यो सर्वनाम भयो। चाहिँ चाहिँ नामयोगी भयो है। अब दोस्रो हामी हेरौँ, उनी धनभन्दा विद्या ठुलो शीर्षकको वाद विवाद प्रतियोगितामा सहभागी भए अनि प्रथम स्थान हासिल गरे। अब तपाईँले उनी चिन्नु पर्यो, भन्दा चिन्नु पर्यो, ठुलो चिन्नु पर्यो, अनि चिन्नु पर्यो, गरे चिन्नु पर्यो। अब यसको उत्तर चाहिँ म यहाँहरूलाई भन्दिनँ, तपाईँले आफै लेख्ने कोसिस गर्नुहोस् अनि दाई दिदी आफूभन्दा जान्ने व्यक्ति वा शिक्षकलाई देखाउनुहोस् है। ओहो, 5 बज्न लागिसक्यो, अब तिमीहरू सबैजना सरासर घरतिर जाओ है। अनि अर्को हेर्नुहोस्, पौरखी किसानले मेहनत गरेर तरकारी फलाउँछन्, उनीहरूले मनग्गे आम्दानी गर्छन्। यसमा पौरखी के पद हो यहाँले चिन्नु पर्यो, तरकारी के पद हो, उनीहरूले के पद हो, मनग्गे के हो, अनि गर्छन् पनि यहाँले चिन्नु पर्यो है। अब यसै गरी अभ्यास गर्दै गएपछि जानिन्छ, एकैचोटि सबै कुरा जानिन्न। हामीले के भावना राख्नु पर्यो भने लेख्दै गएपछि, पढ्दै गएपछि, सिक्दै गएपछि हामी जब निरन्तरता दिन्छौँ कुनै पनि काममा, त्यसपछि हामी पोख्त हुन्छौँ। मलाई विश्वास छ यहाँहरूले आफ्नो कामलाई निरन्तरता दिनुहुनेछ है। अब फेरि अर्को अभ्यास हामी प्रवेश गर्छौँ। योभन्दा पछाडि तपाईँको पाठ्यपुस्तकमा काल र पक्षीसित सम्बन्धित अभ्यास दिएको छ। त्यसमा कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भरौँ, खाली ठाउँ भर्नुहोस् भनिएको छ हैन। त्योभन्दा अगाडि यहाँ केही वाक्यहरू मैले ल्याएको छु। ती वाक्यहरू कस्ता वाक्यहरू हुन् यहाँहरूले सम्झिने कोसिस गर्नुहोस् है। यहाँ पहिलाको बाकसमा के छ हेर्नुहोस् त। म सहर गएँ, म सहर जाँदै थिएँ, म सहर गएको थिएँ, म सहर गएछु, म सहर जान्थेँ। यहाँ 1 2 3 4 5 वाक्यहरू छन् है। अनि दोस्रो कोठामा हेरौँ हामी, दोस्रो बाकसमा म सहर जान्छु, म सहर जाँदैछु, म सहर गएको छु। यहाँ चाहिँ 3वटा वाक्यहरू छन्। अनि अन्तिम कोठामा, अन्तिम बाकसमा हेर्नुहोस्, म सहर जानेछु, म सहर जाँदै हुनेछु, म सहर गएको हुनेछु, म सहर जाउँला। अब यो पहिलो बाकसले के बुझाउँछ सोच्नुहोस् त। पक्कै यहाँले सोचिसक्नु भएको छ। पहिलो बाकसले भूतकाल बुझाइराखेको छ है। भूतकालका पनि 5वटा पक्षहरूका एउटा एउटा उदाहरण छन् यहाँ। म सहर गएँ सामान्य भूत, म सहर जाँदै थिएँ अपूर्ण भूत, म सहर गएको थिएँ पूर्ण भूत, म सहर गएछु अज्ञात भूत, म सहर जान्थेँ अभ्यस्त भूत है। अर्को बीचमा हेर्नुहोस्, म सहर जान्छु सामान्य वर्तमान, म सहर जाँदैछु अपूर्ण वर्तमान, म सहर गएको छु पूर्ण वर्तमान है। अनि अज्ञात वर्तमान, अभ्यस्त वर्तमान कहाँ गयो भनेर नसोध्नु होला। वर्तमान कालका 3वटा पक्षहरू मात्रै हुन्छन् है। अनि अर्को अन्तिम बाकसमा हेर्नुहोस्, म सहर जानेछु सामान्य वर्तमान, सामान्य भविष्यत, यता चाहिँ भविष्यतकालका वाक्यहरू छन्। म सहर जानेछु सामान्य भविष्यत, म सहर जाँदै हुनेछु अपूर्ण भविष्यत, म सहर गएको हुनेछु पूर्ण भविष्यत, म सहर जाउँला सम्भावना भविष्यत है। अब यति थाहा पाइसकेपछि अब अभ्यास 2 मा के निर्देशन दिएको छ हेर्नुहोस् त। कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस् भनिएको छ। हामी मिलेर भरौँ है। तपाईँले बुझिसक्नु भएको छ धेरै कुरा, म पनि लेख्छु, तपाईँहरू पनि लेख्नुहोस् है त। अनि मिल्यो कि मिलेन हामी तुलना गर्ने है। कमा भनिएको रहेछ सबै विद्यार्थी मिहिनेत साथ गृह कार्य गर भनेर हामीलाई सामान्य वर्तमान बनाउनुहोस् भनिएको रहेछ है। यहाँ लेख्नुहोस् है त। अनि हामी अहिले फेरि म पनि लेख्छु है, तपाईँले र मैले लेखेको मिल्यो कि मिलेन हामीले हेर्नुपर्छ। अनि खमा पासाङले राम्रो चित्र बनाऊ भनेर अज्ञात भूत भनिएको छ है। अनि तपाईँ कहाँ बस भनेर फेरि यहाँ अभ्यस्त भूत दिएको छ हैन। घमा समिरा भोलि वक्तृत्व कला प्रतियोगितामा भाग लिन बारा पुग भनेर अपूर्ण भविष्य बनाउनुहोस् भनिएको छ। हजुरआमाले मलाई कथा सुनाऊ, यसलाई पूर्ण वर्तमान बनाउनुहोस् भनिएको छ है। तपाईँहरूले लेखिसक्नुभयो, लेख्नुभयो, पक्कै लेख्नुभयो होला। कमा के लेख्नुभयो? कमा के लेख्नुभयो? हो, के लेख्नुभयो कमा? सबै विद्यार्थी मिहिनेत साथ गृह कार्य गर्छन्, यही लेख्नुभएको हो। स्याबास त्यसो भने। अनि खमा के लेख्नुभयो? खमा पासाङले राम्रो चित्र बनाऊ अज्ञात भूत, के लेख्नुभयो? बनाइछन्, यही लेख्नुभएको। पासाङले राम्रो चित्र बनाइछन् है। अनि त्यस्तै गमा के लेख्नुभयो? तपाईँ गएको तपाईँ कहाँ बस भनिएको छ है, अभ्यस्त भूत भनेको छ है। तपाईँ कहाँ बस्नु हुन्थ्यो, पक्कै यही लेख्नुभयो होला तपाईँहरूले है। तपाईँहरू एकदम सिपालु हुनुहुन्छ है।
अनि घ, अब घ चाहिँ म तपाईहरुलाई यहाँ लेख्दिनँ है। तपाईहरुले घ चाहिँ आफूभन्दा जान्ने कसैलाई देखाउनुहोस् है त। म भनेर चाहिँ सुनाउँछु तपाईहरुलाई। घमा यहाँले पक्कै के लेख्नुभयो? समिरा भोलि वक्तृत्व कला प्रतियोगितामा भाग लिन बारा अपूर्ण भविष्य भनेपछि बारा जाँदै हुने छिन्, हैन। अनि हजुरआमाले मलाई कथा सुनाऊ पूर्ण वर्तमान सुनाउनु भएको छ। हामीले यसमा तीन चारवटा कुराहरू ख्याल गर्नुपर्छ। हामीले क्रियाका कालहरूलाई पनि ख्याल गर्नुपर्छ। क्रियाको चाहिँ हामीले लिङ्ग, वचन, पुरुष, आदर अनुसार यहाँ क्रियापदका कालहरू लेख्नुपर्छ है। ल, हामीले काल र पक्षका थोरै अभ्यासहरू पनि गऱ्यौँ। अब हामी के गर्ने? हामी आदर सम्बन्धी केही कुराहरू हेरौँ है। मैले यहाँहरूका लागि केही वाक्यहरू फेरि ल्याएको छु। जस्तै कमा केही वाक्यहरू छन्, हेर्नुहोस् त। त किताब पढ्छस्, यो दोस्रो पढ्नुहोस् त। तिमी किताब पढ्छौ। तेस्रो के छ पढ्नुहोस् त। हो, तपाईँ किताब पढ्नुहुन्छ। अनि अर्को हेर्नुहोस् त, हजुर किताब पढ्नुहुन्छ है। फेरि अर्को खमा हेर्नुहोस्, ऊ किताब पढ्छ, उनी किताब पढ्छन्, उहाँ किताब पढ्नुहुन्छ है। अब अहिले हामी यसमा सम्बन्धित आदरसित सम्बन्धित अभ्यास पनि गर्छौँ। त्यही भएर मैले यहाँहरूलाई यी वाक्यहरू अभ्यासका लागि ल्याएको हुँ। जस्तै त किताब पढ्छस्, यसले कस्तो आदर बुझायो? हामीले त भन्दाखेरि आदर हुन्छ त? हुँदैन नि है। यसले के बुझायो हेर्नुहोस् त, निम्न आदर बुझायो है। अनि तिमी किताब पढ्छौ भन्दाखेरि यो तिमी चाहिँ निम्न पनि भएन, उच्च पनि भएन, भनेपछि यसलाई सामान्य आदर भनिन्छ, यसलाई मध्यम आदर पनि भनिन्छ अर्को शब्दमा है। अनि तपाईँ किताब पढ्नुहुन्छ भनेपछि अनि हजुर किताब पढ्नुहुन्छ भनेपछि यी वाक्यहरू चाहिँ उच्च आदरमा परे है। अनि त्यस्तै गरी यहाँ तृतीय पुरुषका केही वाक्यहरू पनि छन्। ऊ किताब पढ्छ पहिलो वाक्य छ, उनी किताब पढ्छन् दोस्रो वाक्य छ, उहाँ किताब पढ्नुहुन्छ तेस्रो वाक्य छ हैन। ऊ किताब पढ्छ, यहाँ पनि के भयो हेर्नुहोस् त, यसले आदर गर्यो कि गरेन? यो निम्न आदर भयो, यहाँ आदर गरिएन है। ऊ किताब पढ्छ निम्न आदर भयो। अनि उनी किताब पढ्छन्, यो सामान्य आदर भयो, मध्यम आदर भयो हैन। उहाँ किताब पढ्नुहुन्छ, यो के भयो? उच्च आदर भयो है। अब फेरि यो हामी सबभन्दा पहिला हामीले काल सम्बन्धी थोरै अभ्यास गऱ्यौँ, थोरै हामीले नमुनाहरू हेऱ्यौँ। अहिले हामी आदर सम्बन्धी हेर्दैछौँ। अब हामी फेरि लिङ्ग सम्बन्धी हेरौँ है। हेर्नुहोस् है, यतापट्टिको शब्द र यतापट्टिका शब्दमा के फरक छन् है। यसो हेर्नुहोस् त, छोरो छ यहाँ, सानो छ, ठुलो छ, साँडे छ, गयो छ है। यता छोरी छ, सानी छ, ठुली छ, गाई छ, गई छ। के फरक छ यी दुईमा? पक्कै यहाँले थाहा पाइसक्नु भएको छ। यतापट्टिका शब्दहरूले, यतापट्टिका पदहरूले पुलिङ्गलाई बुझाउँछन्, यतापट्टिका शब्दहरूले, यतापट्टिका पदहरूले स्त्रीलिङ्गलाई बुझाउँछन् है। अहिले हामी लिङ्ग परिवर्तनका केही अभ्यासहरू पनि गर्छौँ। त्यसैले मैले स्मरणको लागि यहाँहरूलाई यी शब्दहरू यहाँ प्रस्तुत गरेको हुँ। अब हामी फेरि वचन सम्बन्धी काम पनि गर्नुपर्ने भएको हुनाले हैन, मैले केही वचन सम्बन्धी कुराहरू है, जस्तै यतातिर म खान्छु छ, अनि गाई चर्छ छ, छोरो नाच्छ, साथी पढ्छ, उनी आए। 1 2 3 4 5 वटा वाक्यहरू छन् है। अनि यतातिर चाहिँ हामी खान्छौँ, गाई चर्छ, गाईहरू चर्छन्, छोरो नाच्छ, छोराहरू नाच्छन्, साथी पढ्छ, साथीहरू पढ्छन्, उनी आए, उनीहरू आए। यतापट्टिकोले के बुझायो? यहाँले पक्कै चिनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। यतापट्टिकोले एक वचनलाई बुझाउँछन् हैन, यतापट्टिका वाक्यहरूले बहुवचनलाई बुझाउँछन् है। मैले हेर्नुहोस् है, कोटीका अभ्यासहरू यहाँहरूलाई देखाइरहेको छु। हामी लिङ्ग, वचन, आदर, अब हामी पुरुषका पनि केही वाक्यहरू हेर्छौँ है। ल हेर्नुहोस् है, यता यहाँ पनि तीनवटा खण्डहरू छन्। पहिलो खण्डमा म खेल्छु, हामी खेल्छौँ। दोस्रो खण्डमा हेर्नुहोस् त, तँ खेल्छस्, तिमी खेल्छौ। अनि तेस्रो खण्डमा ऊ खेल्छ, उनीहरू खेल्छन्। अब म हामी प्रयोग भएका वाक्यहरू कस्ता वाक्यहरू हुन्छन्? म हामी भन्ने बित्तिकै त्यो प्रथम पुरुष भनेर यहाँले चिनिसक्नु भएको छ। अनि तँ तिमी भन्ने बित्तिकै द्वितीय पुरुष भनेर थाहा पाइसक्नु भएको छ। अनि ऊ उनीहरू भन्ने बित्तिकै तृतीय पुरुष भनेर पनि यहाँले थाहा पाइसक्नु भएको छ। अहिले हामी पुरुष परिवर्तनका वाक्यहरू पनि हेर्ने भएको हुनाले मैले यहाँहरूलाई केही नमुना प्रस्तुत गरेँ है। अब हामी करण अकरणका वाक्यहरू पनि हेर्छौँ, केही वाक्यहरू है। दिएका वाक्यलाई ध्यान दिएर सुनौँ है। हामी करण अकरणका वाक्य पनि हेरौँ है त। पहिलो वाक्य छ, म गृह कार्य गर्छु। अर्को हेर्नुहोस् त, म गृह कार्य गर्दिनँ। अर्को वाक्य, भाइ झगडा गर्छ। अर्को वाक्य, भाइ झगडा गर्दैन। अर्को वाक्य, विनोद अरूको कुरा सुन्दैन। अर्को वाक्य, विनोद अरूको कुरा सुन्छ। अर्को वाक्य, दिपा सधैँ भनेको मान्थी। अर्को वाक्य, दिपा सधैँ भनेको मान्दैनथी। अर्को वाक्य पनि हेरौँ, दिपा कहिल्यै भनेको मान्दिनथी। अब एकचोटि मैले यहाँहरूलाई एउटा प्रश्न राखेँ, कुन कुन वाक्यहरू करण होलान्, कुन कुन वाक्यहरू अकरण होलान्, यहाँले चिन्नुभयो, जान्नुभयो, पक्कै यहाँले जानिसक्नुभयो, चिनिसक्नुभयो है। हुन्छ भन्ने अर्थ बुझाउने, सकारात्मक अर्थ बुझाउनेलाई हामी करण भन्छौँ। हुँदैन भन्ने अर्थ बुझाउने, ऋणात्मक अर्थ बुझाउने अथवा नकारात्मक अर्थ बुझाउनेलाई हामी अकरण भन्छौँ। म गृह कार्य गर्छु भनेपछि यसले सकारात्मक बुझायो, यो करण भयो। म गृह कार्य गर्दिनँ भनेपछि यसले नकारात्मक बुझायो, यो अकरण भयो। त्यस्तै भाइ झगडा गर्छ, सकारात्मक बुझायो, करण भयो। भाइ झगडा गर्दैन, नकारात्मक बुझायो, अकरण भयो। विनोद अरूको कुरा सुन्दैन, यो नकारात्मक भयो, हैन? विनोद अरूको कुरा सुन्छ, यो सकारात्मक भयो। माथिको विनोद अरूको कुरा सुन्दैन, अकरण भयो। विनोद अरूको कुरा सुन्छ, करण भयो है। अनि दिपा सधैँ भनेको मान्थी, यसमा चाहिँ यसको उत्तर कसरी दुईटा आयो भन्ने यहाँलाई लाग्ला है। दिपा सधैँ भनेको मान्थी, दिपा सधैँ भनेको मान्दिन, यसको अर्थ हेर्नुहोस् है। दिपा सधैँ भनेको मान्दिनथे भने कहिलेकाहीँ चाहिँ भनेको मान्थे उसले, हो कि होइन? सधैँ भनेको मान्दिनथे, कहिले कहिले चाहिँ भनेको मान्थे भन्ने अर्थ लाग्छ है। त्यसैले हामीले करणलाई अकरण बनाउँदा यस्ता वाक्यहरू आएको बेलामा दिपा सधैँ भनेको मान्दैनथे भनेर बनायो भने यो चाहिँ अपूर्ण अकरण हुन्छ है। अनि पूर्ण अकरण गराउनको लागि चाहिँ हामीले सधैँ जस्ता शब्दलाई दिपा कहिल्यै भनेको मान्दिनथे। अनि अर्को पनि हामीले ख्याल गर्नुपर्ने अर्को कुरा चाहिँ के हो भने हामीले करणलाई अकरण बनाउँदा अथवा अकरणलाई करण बनाउँदा हामीले क्रिया परिवर्तन गर्नुपर्छ है। मुख्य रूपमा हामीले क्रियालाई ध्यान दिनुपर्छ, क्रियालाई परिवर्तन गर्नुपर्छ है। कहिलेकाहीँ यस्तो अवस्थामा चाहिँ पूर्ण र अपूर्ण अकरण बनाउने अवस्थामा चाहिँ हामीले अगाडिका शब्दहरूलाई पनि मिलाउनु पर्ने हुन्छ। जस्तो कि दिपा सधैँ भनेको मान्दिनथे, दिपा सधैँ भनेको मान्थे, यो पनि अकरण चाहिँ भयो। दिपा सधैँ भनेको मान्दिनथे भन्दा पनि अकरण चाहिँ भयो, तर यो पूर्ण अकरण भएन हैन। दिपा कहिल्यै भनेको मान्दिनथे भनेपछि चाहिँ के भयो? यो पूर्ण अकरण भयो है। अब हामीले आदर, लिङ्ग, वचन हैन, पुरुष, करण, अकरणका केही नमुनाहरू हेऱ्यौँ। अब तपाईँको पाठ्यपुस्तकको अभ्यास 3 मा हेर्नुहोस्, दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनिएको छ। हामी मिलेर गरौँ है। पहिलो वाक्य छ, क त गीत असाध्यै राम्रो गाउँछस्। यसको उच्च आधार तपाईँ लेख्नुहोस् त आफ्नो कापीमा। त को तिमी हो त, तिमी गीत असाध्यै राम्रो गाउँछौ भन्यो भने यसको उच्च आधार हुन्छ होला। यहाँले पक्कै लेखिसक्नु भएको छ। पहिला म सरसर्ती पढ्छु है। सानो बाबुले फुल रोप्यो, यसलाई चाहिँ हामीले स्त्रीलिङ्ग बनाउनु पर्ने रहेछ। हामी वनभोज जाँदैछौँ, यसलाई चाहिँ हामीले एक वचनमा बदल्नु पर्ने रहेछ। म क्रिकेट खेल्छु, यसलाई हामीले तृतीय पुरुषमा बदल्नु पर्ने रहेछ। उपमा सधैँ टेलिभिजनमा समाचार हेर्छे, यसलाई अकरण बनाउनु पर्ने रहेछ। उनीहरू फुटबलमा विजयी भए, यसलाई प्रथम पुरुषमा बदल्नु पर्ने रहेछ। यहाँले सरसर्ती छिटो छिटो लेख्नुहोस् त। यहाँहरू एकदम छिटो हुनुहुन्छ है, एकदम चलाख पनि हुनुहुन्छ, मलाई थाहा छ है। त गीत असाध्यै राम्रो गाउँछस्, यसको उच्च आदर, तपाईँ गीत असाध्यै राम्रो गाउनुहुन्छ है। यहाँ तँलाई तपाईँ गरेपछि हामीले क्रिया पनि बदल्नु पर्यो नि त हैन। अनि सानो बाबुले फुल रोप्यो, अब सानो बाबु यसलाई हामीले स्त्रीलिङ्ग बनाउनु छ। सानो बाबुले फुल रोप्यो, सानी नानीले फुल रोपिन गर्नु पर्यो अब है। अनि हामी वनभोज जाँदैछौँ, यसलाई एक वचन गर्दाखेरि के गर्नु पर्यो हेर्नुहोस् त, म वनभोज जाँदैछु। अनि म क्रिकेट खेल्छु, यसलाई तृतीय पुरुष बनाउँदाखेरि उनी क्रिकेट खेल्छन्, यसको उत्तर भयो कि भएन त? कुनै कुनै साथीहरूले उनी क्रिकेट खेल्छन् भनेर लेख्नुहुन्छ। हेर्नुहोस् है, यहाँ म एक वचनमा छ हैन, अनि हामीले एक वचनमै बदल्नुपर्छ हैन। म क्रिकेट खेल्छुको ऊ क्रिकेट खेल्छ हामीले गर्नुपर्छ। उनी क्रिकेट खेल्छन् पनि त्यो तृतीय पुरुष नै हो, तर म क्रिकेट खेल्छु एक वचनमा छ नि त है। अनि उपमा सधैँ टेलिभिजनमा समाचार हेर्छे, अघि जस्तै आएछ है। अब उपमा सधैँ टेलिभिजनमा समाचार हेर्दिन भन्यो भने कहिलेकाहीँ चाहिँ हेर्छे भन्ने अर्थ आयो है। त्यसैले हामीले के गर्नुपर्ने रहेछ, उपमा कहिल्यै टेलिभिजनमा समाचार हेर्दिन हेर्दिनन् लेख्यो भने पनि थोरै गल्ती मानिन्छ, किनकि यहाँ आदर गरिएको छैन नि त हैन। प्रश्नमा आदर नगरेपछि हामीले उत्तर लेख्ने हो। धेरै साथीहरूले हेर्छिन्, जस्तै उपमा कहिले टेलिभिजनमा समाचार हेर्दिनन् भनेर लेख्नुहुन्छ, त्यो पनि अकरण चाहिँ भयो, तर हाम्रो आदर मिलेन नि है। हामीले आदर पनि मिलाउनुपर्छ है। अनि उनीहरू फुटबलमा विजयी भए। अब हो, अब हेर्नुहोस् त, अब म फुटबलमा विजयी भएँ भनेर भएन। यहाँ हेर्नुहोस् त, बहुवचनमा छ, हामीले बहुवचनकै प्रथम पुरुष बनाउनु पर्यो हैन। भनेपछि हामी फुटबलमा विजयी भयौँ भनेर प्रथम पुरुष गर्नु पर्यो है। ल, यहाँहरूलाई मैले बधाई धन्यवाद भने, यहाँहरूले मिलाउनु भयो। अब हामी अर्को अभ्यास गर्छौँ है। अब हामी तपाईँहरूले सुन्नुभएको र धेरै अलमल हुने एउटा अभ्यास गर्छौँ। यो पञ्चम वर्णको अभ्यास। पाँचवटा वर्णहरू हाम्रो नेपाली वर्णमालामा, हाम्रो व्यञ्जन वर्णमा प्रयोग हुने पाँचवटा मुख्य, अरू धेरै वर्णहरू छन्, यी पाँच वर्णको हामी कुरा गर्छौँ आज। यो ङ, य, अण, म, न। पढ्नुहोस् त, के क ख पनि पढिराख्नुपर्छ भन्नु होला फेरि है। ङ, य, अण, म, न, यी पाँच वर्णलाई हामी पञ्चम वर्ण भन्छौँ। अनि यी पञ्चम वर्णको प्रयोग अनुसार हामीले शब्दमा कहाँ ङ लेखेर खुट्टा काट्ने, कहाँ आदि य लेख्ने, कहाँ आदि अण लेख्ने, कहाँ आदि न लेख्ने, कहाँ म लेख्ने, अनि कहाँ थोप्लो दिने हैन, अथवा शिरोबिन्दु कहाँ लगाउने भन्ने जान्नको लागि हामीले पञ्चम वर्णको थोरै जानकारी राख्नुपर्छ है। आउनुहोस्, म यहाँहरूलाई अब तिनै पञ्चम वर्ण प्रयोग भएका केही शब्दहरू प्रस्तुत गरेर देखाउँछु है। ल हेर्नुहोस् है, यो सुरुको हरफमा हेर्नुहोस्, यहाँ चङ्गा, गङ्गा, शङ्कर, अङ्ग्रेजी, ढुङ्गा शब्दहरू छन् है। यो चङ्गा लेख्दाखेरि यस्तो लेख्दा किन नहुने होला? यो चङ्गा कति साथीहरूले यस्तो लेख्नुहुन्छ नि हैन। यो चङ्गा हेर्नुहोस् है, यो चङ्गा किन नलेखिएको होला? यसलाई किन गल्ती मानिएको होला? यो चङ्गा त चङ्गै हो हामीले उच्चारण गर्दाखेरि हैन। अनि गङ्गा लेख्दाखेरि पनि यस्तो गङ्गा किन नलेखिएको होला? किन यस्तो गङ्गा लेखिएको होला है? किन यस्तो गङ्गा लेखिएको होला है? यसको कारण अहिले हामी थाहा पाउँछौँ है। जस्तै हेर्नुहोस् है, यहाँ केही शब्दहरू हेर्नुहोस्, यहाँ चङ्गा छ, गङ्गा छ, शङ्कर छ, अङ्ग्रेजी अनि ढुङ्गा हैन है। अनि यतातिर चाहिँ फेरि अब पञ्च, अर्कोमा हेर्नुहोस् है, यो य हैन, पञ्च, पञ्चामृत, सञ्चार, लान्छना, अञ्जुली। अब यी शब्दहरू छन् नि माथिका शब्दहरू, यी शब्दहरू चाहिँ क वर्गमा परेछन् कि। क वर्ग भनेपछि यो क, ख, ग, घ, ङ, यी क, ख, ग, घ, ङ यी पाँचवटा वर्णहरूको अगाडि चाहिँ हामी यस्तो ङ लेखेर, जस्तै ग आयो नि त, ग आएको हुनाले हामीले यहाँ ङ लेखेर खुट्टा काट्यौँ। यहाँ क आयो हेर्नुहोस् त, क को अगाडि हामीले ङ लेखेर खुट्टा काट्यौँ। यहाँ पनि ग आयो, ग को अगाडि खुट्टा काट्यौँ हामीले, हैन। यहाँ पनि ग आयो, ग को अगाडि हामीले खुट्टा काट्यौँ। अरू शब्दहरू पनि हामी खोज्न सक्छौँ, धेरै शब्दहरू छन्। अनि यहाँ ढुङ्गा भन्दाखेरि पनि ग को अगाडि आएको हुनाले हामीले यहाँ माथि थोप्लो दियौँ भने त्यो गलत मानिने रहेछ, हैन। अब यो क वर्ग भने जस्तै यो च छ ज झ य, हैन, यी चाहिँ हामी च वर्गमा पर्ने शब्दहरू भनेर चिन्छौँ। यी च वर्गमा पर्ने शब्दहरू च छ ज झ य यिनीहरूको अगाडि आउँदाखेरि चाहिँ हामी यो गोरुसिंगे य भन्छौँ, यसको आदि लेख्छौँ हामी, है। यसमा पनि हामीले पञ्च यस्तो नलेख्ने कारण चाहिँ के रहेछ हेर्नुहोस् त, यो पञ्च लेख्न पाइएन अब, है। यस्तो पञ्च लेख्दाखेरि गलत मानिने कारण चाहिँ त्यो रहेछ, है। अब यहाँले कारण थाहा पाइसक्नु भएको छ, हैन। यो च वर्गमा पर्ने रहेछ नि, च वर्गमा पर्नेलाई चाहिँ हामीले य लेख्छौँ। अर्को घण्ट, अर्कोमा हेर्नुहोस् है, घण्ट, खण्ड, गण्डकी, पण्डित, कण्ठ, सण्ड, यो चाहिँ अण वर्गमा पर्ने रहेछ, हैन। त्यस्तै गरी हेर्नुहोस् त, अनि पन्ना, द्वन्द्व, अन्त, अन्धकार, प्रतिबन्ध, यिनीहरू चाहिँ यो प वर्गमा पर्ने रहेछन्। प फ ब भ म, ए सरी, त थ द ध न, त वर्गमा पर्ने रहेछन्, है। अनि आरम्भ, दिगम्बर, अम्बर, सम्मान, पम्फा, यी चाहिँ म वर्गमा पर्ने शब्दहरू रहे, प फ ब, प वर्गमा पर्ने शब्द, आरम्भ, दिगम्बर, अम्बर, सम्मान, पम्फा चाहिँ प वर्गमा पर्ने शब्दहरू रहेछन्। त्यही भएर यिनीहरूको अगाडि चाहिँ हामी म राख्छौँ, यसरी आदि आदि म राख्छौँ, है। अनि अर्को थप जानकारी यहाँहरूको लागि, य र ल व स स ह वर्णका अगाडि भने शिरबिन्दु अथवा अनुस्वर अथवा थोप्लो लाग्छ। जस्तै यहाँ संयम भन्यो नि, है, अनि यहाँ संविधान भन्यो, यहाँ हंस भन्यो, यहाँ सम्बत भन्यो, यहाँ संशोधन भन्यो। यसरी पञ्चम वर्ण अनि अनुस्वरको प्रयोग हुन्छ। तपाईँको पाठ्यपुस्तकमा पनि यो तालिका दिएको छ, हेर्नुहोस् त। दिएको तालिकामा भएका विषयवस्तु पढ्नुहोस् र कक्षामा छलफल गर्नुहोस् भनिएको छ। हामीले अहिले छलफल गरेको कुरा पनि यही हो। क वर्गमा क ख ग घ ङ पर्ने रहेछन्, त्यही भएर यहाँ कङ्गाल, चङ्गा, जङ्घा, शङ्ख जस्ता शब्दहरूको ङ लेखेर खुट्टो काटियो, है। त अघि भने जस्तै गरी तपाईँको पाठ्यपुस्तकको तालिकामा दिएको छ, है। अब हामीलाई अभ्यास पनि दिएको छ अर्को, हैन। यो अब दिएको अनुच्छेद शुद्ध पारी पुनर्लेख गर्नुहोस् भनिएको छ। तपाईँले तालिका आफ्नो पाठमा अभ्यासमा दिएको तालिकालाई पनि हेर्नुहोस्, हैन। अनि जस्तै अब शङ्कर यहाँ थोप्लो दिन किन गल्ती रहेछ यहाँले अघि थाहा पाइसक्नु भएको छ। यो चञ्चलमा न आदि नलेख्न किन गल्ती हुने रहेछ त्यो पनि थाहा पाइसक्नु भएको छ। यी शब्दहरूलाई शुद्ध गरेर एउटा अनुच्छेद तयार पार्नुहोस्, है। ल, कस्तो हुँदैछ, कस्तो लाग्दैछ? अब हामी सुनाइ पाठतिर पनि जाउँ न, है। यहाँ एउटा सुनाइ सामग्री म सुनाउँछु तपाईँहरूलाई, तपाईँहरूले सुनेर उत्तर भन्नुपर्नेछ, है त। ल सुन्नुहोस् है त।
सुनाइ पाठ 14, कृषिको महत्त्व। हरेक मानिसलाई जन्मिनासाथ कुनै न कुनै प्रकारको खाद्यान्न चाहिन्छ। उसलाई बाँचुन्जेल खाद्यान्नकै आवश्यकता परिरहन्छ। त्यसरी सधैँ अनिवार्य रूपमा चाहिने खाद्यान्नको उत्पादन गर्ने निकाय वा क्षेत्र नै कृषि हो। कृषिकै माध्यमबाट शाकाहारी तथा मांसाहारी दुवै किसिमका मानिसका लागि खाद्यान्नको जोहो गरिन्छ। धान, गहुँ, मकै, कोदो, फापर आदि अन्न तथा दाल, सिमी, बोडी जस्ता गेडागुडीको उत्पादन हुने गर्छ। हरिया सागपात, च्याउ, तोरी, भटमास, आलस र सूर्यमुखी लगायत खाद्य पदार्थको उत्पादन समेत कृषि अन्तर्गत नै पर्छन्। त्यसैगरी दुध, दही, माछा, मासु र अन्डा आदिको व्यवस्थापन समेत कृषिकै अधीनमा हुने गर्छन्। अर्थात् मानिसलाई आवश्यक पर्ने हरेक विषय कृषिसँगै सम्बन्धित हुन्छन्। कृषिबिना मानव जीवनको परिकल्पना नै गर्न सकिँदैन। मानव शरीरको वृद्धि र विकासदेखि मानवीय शक्ति एवं सामर्थ्यलाई प्रभाव पार्ने लगायत सम्पूर्ण आवश्यक तत्त्वको स्रोत वा आधार नै कृषि हो। कृषि व्यवसायकै माध्यमबाट यस्ता हरेक वस्तुलाई व्यवस्थित रूपमा उत्पादन र वितरण गरिन्छ। यसका लागि आवश्यक पूर्वाधार र जनश्रमको खाँचो हुन्छ।
जति व्यवस्थित रूपमा भौगोलिक तथा ऋतुजन्य परिवेशको प्रभाव रहन्छ, त्यति नै कृषिजन्य उत्पादनमा वृद्धि र गुणस्तरीयता थपिँदै जान्छ। नेपालको सन्दर्भमा यहाँको भौगोलिक तथा मौसमजन्य विविधता नै कृषि उत्पादनका दृष्टिले अत्यन्त अनुकूल मानिन्छ। नेपाली धरतीको उर्वरता र नेपाली जनशक्तिको लगनशीलताका कारण यहाँ कृषिजन्य वस्तुको उत्पादन तथा व्यवस्थापनलाई आशलाग्दो किसिमबाट हेर्ने गरिन्छ। होचो भूभागदेखि विश्वकै अग्लो भूखण्डबाट समेत कृषिजन्य वस्तु उत्पादन गराउन सक्नु नेपालका लागि गौरवको विषय हो। यहाँका हरेक भूभागमा कुनै न कुनै प्रकारको खाद्यान्न तथा जडीबुटी एवं वनस्पति उत्पादन हुन्छ। अतः कृषि व्यवसायका दृष्टिले नेपाल उपयुक्त मुलुक हो। त्यसैले नेपाललाई कृषि प्रधान मुलुक समेत भनिन्छ।
ल, धन्यवाद यहाँहरूलाई। यहाँले सुनाइ पाठ सुनिसक्नु भएको छ। अब सुनाइ पाठ अनुसार सुनाइ पाठ 14 सुन्नुहोस् र दिएका प्रश्नहरूको उत्तर भन्नुहोस् भनिएको छ। एकदम यहाँले सुनिसक्नु भएको छ। अब उत्तर चाहिँ फटाफट यहाँलाई थाहा छ। मानिसलाई चाहिने खाद्यान्नको उत्पादन गर्ने क्षेत्र कुन हो? अब यो भनिराख्नै पर्दैन, यहाँले थाहा पाइसक्नु भएको छ। मानिसलाई चाहिने खाद्यान्नको उत्पादनको क्षेत्र कृषि हो, हैन? अब यो सजिलो छ, मैले यहाँलाई सरसर्ती देखाएँ, यहाँले यसका उत्तरहरू आफै भन्न सक्नुहुन्छ। अब फेरि अन्तिममा एउटा प्रश्न छ, नेपालमा कुन कुन खाद्यान्नको उत्पादन कृषि क्षेत्रबाट हुन्छ, सुनाइ पाठका आधारमा भन्नुहोस् भनिएको छ। हेर्नुहोस् त, धान, गहुँ, मकै, कोदो, फाफर, हरियो सागपात, च्याउ, तोरी, भटमास, आला, सूर्यमुखी। यो यहाँले भन्नुपर्ने उत्तर हो। मैले थोरै यहाँलाई सहयोग गरिराखेको छु। दुध, दही, माछा, मासु, अन्डा। अनि मुख्य रूपमा तीनवटा शब्द हामीले सम्झिनुपर्छ कृषिले हामीलाई दिने: अन्न, फलफुल, तरकारी, है। अब अन्तिममा हाम्रो अभ्यास बाँकी छ, सिर्जना र परियोजना कार्य। दिएका शीर्षकमा दैनिकी लेख्नुहोस् भनेर एउटा नववर्ष दिएको छ, अर्को सांस्कृतिक कार्यक्रमको रौनक भनेर दिएको छ। अब नयाँ वर्ष पनि यहाँले धेरै मनाइसक्नु भएको छ। नयाँ वर्षको बारेमा लेख्न एकदम सजिलो छ। आफू कहाँ कतै घुम्न जानुभयो, यहाँ एउटा सानो नमुना छ, तर यो नमुना म सबै यहाँलाई पढेर सुनाउन्न। मैले दुई तीनवटा यहाँलाई नमुना पहिला पनि देखाइसकेको छु। यहाँले आफै लेख्नुपर्ने हुन्छ। मिति 2081 वैशाख 1 गतेको एउटा नमुना छ। यहाँले पनि नयाँ वर्षको बारेमा आफू घुमेको कल्पना गरेर अथवा घुमेर अथवा कतै गएर दैनिकी लेख्न सक्नुहुन्छ। र दुईवटा हामीलाई दिएको छ, सांस्कृतिक कार्यक्रमको रौनक भनेको सांस्कृतिक कार्यक्रमको रमाइलो कस्तो हुन्छ त्यसको बारेमा पनि यहाँले एउटा दैनिकी तयार पार्नु छ। यी दुईटा दैनिकी नछुटाइकन लेख्नुहोस् है। यसले हाम्रो लेखन सिपको पनि विकास हुन्छ, कल्पना शक्तिको पनि विकास हुन्छ। यहाँहरूले राम्रा राम्रा दैनिकीहरू लेख्न सक्नुहुन्छ अनि त्यो तपाईँको भविष्यको लागि एउटा अभिलेख पनि हुनसक्छ। यति काम गर्नुहोला है त। ल, आजको हाम्रो कक्षा लगभग सकिएको छ। हामीले आज भाषिक संरचना अन्तर्गत पदवर्ग छुट्याउने अभ्यास गऱ्यौँ, काल र पक्षका अभ्यासहरू गऱ्यौँ, लिङ्ग वचन पुरुष आदिका अभ्यासहरू पनि गऱ्यौँ, अनि पञ्चम वर्णलाई चिन्ने सामान्य अभ्यासहरू गऱ्यौँ, अनि सुनाइ पाठ पनि हामीले थोरै सुन्यौँ र दैनिकी लेखनको बारेमा हामीले थोरै सृजनात्मक अभ्यासमा हामी केन्द्रित भएर केही छलफल गऱ्यौँ। आजको कक्षा पक्कै यहाँलाई रमाइलो लाग्यो। हामी अरू दिनमा अरू पाठमा हामी यसै गरी भेटिनेछौँ। एकदम राम्ररी बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यति भन्दै म यहाँबाट ओझेल पर्छु। यहाँहरू सबैमा हार्दिक नमस्कार।